एमालेका नेता, प्रचार विभाग प्रमुख, पूर्व सांसद राजेन्द्र गौतमजीलाई तीनटा कुरा, केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्ष कार्यकाल र पार्टीभित्र अहिले जुन किसिमको राजनीतिक कुरा गर्दाखेरि विद्यादेवी भण्डारीको इन्ट्री भइसकेपछिको अब पार्टीको विधान महाधिवेशन हुँदैछ, विधान संशोधन हुन्छ कि हुँदैन, उमेर हद हट्छ कि हट्दैन र केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्न सक्ने सम्भावना छ कि छैन? दोस्रो प्रश्न। तेस्रो, दुईजना मन्त्रीलाई कहिले कारवाही गर्नुहुन्छ प्रधानमन्त्रीले राजेन्द्र गौतमजी?
वर्तमान सरकार बनेको भोलि एक वर्ष पुरा हुँदैछ। सरकारको समीक्षा के छ? सरकार प्रभावकारी भयो कि भएन? सरकारले यो एक वर्षमा के गर्यो भन्ने उहाँको मूल जिज्ञासा छ। म यहाँलाई निवेदन गर्न चाहन्छु कि अघि नै भरत खड्काजीले पनि कुरा राखिसक्नु भएको छ कि यो सरकार गठन हुँदा गठनको एउटा मुख्य आधारको रूपमा, रोड म्यापको रूपमा हामीले एउटा सात बुँदे सहमति मुलुकका दुई प्रमुख दलहरूका बीचमा सात बुँदे सहमति बनाएर यो सरकारको गठन गरेका थियौँ। र सरकार गठन भइसकेपछि मूलत मुलुकमा अहिले खास गरिकन अस्थिरता र अराजकताको जो अवस्था थियो त्यसलाई यो सरकारले त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई कम गर्नका निम्ति सरकार सफल भएको छ। मूल विषय नै आज एक महिनामा एउटा सरकार बन्ने, दुई महिनामा अर्को सरकार बन्ने, बिहान एउटा सरकार बन्ने, बेलुका अर्को सरकार बन्ने जुन खालको अस्थिरता मुलुकमा विद्यमान थियो, यो अस्थिरतालाई टुङ्गो लगाएर 84सम्म अब जम्मा देशमा दुईटा मात्रै प्रधानमन्त्री हुनेछन् भन्ने कुराको सुनिश्चितता यो सरकारले गरेको छ र यो सरकारको निरन्तरता र सफलता नै मुलुकको हितमा छ भन्ने निष्कर्षमा हामी छौँ। दोस्रो मुद्दा चाहिँ हामीले उठाएको त्यतिखेर मुलुकको आर्थिक अवस्था चलायमान गराउनका निम्ति जुन खालको आर्थिक अवस्थामा दुरावस्था छ, अर्थतन्त्र चलेको छैन अथवा अर्थतन्त्र लयमा फर्किएको छैन भन्ने खालको जुन खालको अवस्था हाम्रा बीचमा थियो, अहिले तपाईँले आएर हेर्दा पनि अर्थतन्त्रमा मुख्य गरी दुई तिनवटा चुनौतीहरू अहिले पनि विद्यमान छ। एउटा चाहिँ तोकिएको राजस्व, अपेक्षा गरेको राजस्व अहिले पनि उठ्न सकेका छैन, यो साँच्चै कुरा हो। दोस्रो कुरा पुँजीगत खर्च जुन अपेक्षामा बढ्नु पर्थ्यो त्यो पनि बढ्न सकेका छैन। यस्ता केही जटिलताहरू छन्, तर यो जटिलताहरूको बावजुद पनि हामीले यो बीचमा अर्थतन्त्रका क्षेत्रमा केही महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हासिल पनि गरेका छौँ। यसलाई पनि हामीले जस्ताको तस्तै बुझ्न चाहिँ जरुरी छ भन्ने म कुरा राख्न चाहन्छु। केही पनि भएन, अहिले के छ भने सारांशमा यो सरकारले केही पनि गरेन भन्ने खालको चाहिँ तथ्यहरू प्रस्तुत गर्ने खालको एउटा परिस्थिति छ। तेस्रो समस्या भनेको चाहिँ मुलुक ग्रे लिस्टमा गयो, यसलाई कसरी बाहिर निकाल्ने भन्ने अहिले हाम्रो नेपाली अर्थतन्त्रमा मुख्य गरी तिनवटा चाहिँ मुख्य चुनौतीहरूको देशले सामना गरिरहनु परिरहेछ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, पहिलो चुनौती, महत्त्वपूर्ण चुनौती भनेको लक्ष्य अनुसारको राजस्व अहिले पनि अपेक्षित राजस्व हामीले उठाउन सकेका छैनौँ, एक। नम्बर दुई, पुँजीगत खर्चमा हामीले जुन हिसाबले वृद्धि गर्नु परेको थियो त्यो अहिले गर्न सकेका छैनौँ। नम्बर तिन, ग्रे लिस्टलाई बाट देशलाई बाहिर निकाल्नुपर्ने जस्ता मुख्य चुनौतीहरूमा नेपालको अर्थतन्त्र अहिले पनि यो चुनौतीहरू बिहोरिरहेको छ। तथापि पनि हामीले यस बीचमा मुलुकमा एउटा लगानीको वातावरण तयार गर्नका निम्ति, यहाँहरूलाई जानकारी नै छ, लगानीको वातावरण तयार गर्नका निम्ति या लगानी मैत्री वातावरण निर्माण गर्नका निम्ति हामीले केही व्यापक नीतिगत र कानुनी सुधारहरू पनि गरेका छौँ। झन्डै 14-15वटा सुधारहरू हामीले गरेका छौँ, त्यसमा म लामो विस्तारपूर्वक जान चाहन्न। त्यसको अतिरिक्त हामीले एउटा उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गरेर त्यसको प्रतिवेदनहरू मागेर त्यसलाई आधार मानेर आर्थिक क्षेत्रमा हामीले सुधारको प्रक्रियालाई पनि अगाडि बढाएको अवस्थामा यसलाई हामीले विस्तार गरेका छौँ। पुँजीगत खर्चमा वृद्धि गरेका छौँ, पुँजी बजारमा हामीले सुधार गरेका छौँ, निजी क्षेत्रमा प्रभावित कर्जाको वृद्धि दर हामीले हासिल गरेका छौँ, रेमिटान्स हामीले वृद्धि गरेका छौँ, निर्यातमा वृद्धि गरेका छौँ, आयातमा वृद्धि गरेका छौँ। मैले तपाईँलाई टेन्टिटेभली भन्दाखेरि अझ तपाईँलाई यसलाई अर्थतन्त्रका 18वटा क्षेत्रहरूमा सूचाङ्कहरू हामीले सकारात्मक ल्याएका छौँ भन्ने कुरा त अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले नै आफ्नो एउटा सार्वजनिक टेक्स्ट चाहिँ अगाडि सारिसकेका छ। त्यता म धेरै जान चाहन्न, त्यसैले अर्थतन्त्रको क्षेत्रमा केही भएन भन्ने कुरा चाहिँ बिल्कुलै त्यसलाई स्वीकार गर्न सकिँदैन, तथ्यले नै यो कुरालाई स्वीकार गर्दैन भन्ने म निवेदन गर्न चाहन्छु। अब तेस्रो विषय चाहिँ संविधान संशोधनको जो प्रसङ्ग छ, संविधान संशोधनको प्रसङ्ग चाहिँ अहिले आम रूपमा उठेको प्रसङ्ग छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि संविधान संशोधनको प्रसङ्ग र अहिले हाम्रो चाहिँ कानुनी संवैधानिक प्रक्रियालाई हामीले हेर्न जरुरी छ। कानुनी र संवैधानिक प्रक्रिया के छ भन्दाखेरि संविधान संशोधनको विषयलाई अगाडि बढाउनका निम्ति एटलिस्ट अहिले बनेको गठबन्धनसँग संसदमा 2/3 मेजोरिटी चाहिन्छ। मैले पटक पटक भन्दै गरेको के छु भन्दाखेरि जबसम्म आजको गठबन्धनको संसदभित्र भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभाभित्र 2/3 मेजोरिटीको न्यूनतम आधार तयार हुँदैन, त्यसले कठिनता उत्पन्न गर्छ। त्यसैले मैले के भनेको छु भने जुन बेला गठबन्धनको संसदमा 2/3 मेजोरिटी तयार हुन्छ त्यही दिन संविधान संशोधनको प्रश्न टेबल हुन्छ भनेर मैले भन्ने गरेको छु। यथार्थ पनि त्यही हो, हाम्रो संवैधानिक कानुनी अवस्था पनि त्यही नै हो। त्यसका निम्ति अहिलेको अवस्था चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ सबै राजनीतिक दलहरूले यो संविधान संशोधनका निम्ति कुन कुन मुद्दामा संशोधन चाहेका छन् भन्ने विषयमा प्रत्येक राजनीतिक दलले आएर मञ्चमा एकले अर्कालाई लर्कार्ने भन्दा पनि हामीले संशोधन गर्न चाहेको विषय के हो भन्ने विषयमा आन्तरिक रूपमा पार्टीहरूले होमवर्क गर्नुपर्ने अहिले फेज हो। जब यो होमवर्क गर्ने फेजलाई हामीले अगाडि बढाउँदाखेरि जब संसदमा 2/3 मेजोरिटीको परिस्थिति बन्छ त्यसपछि यसलाई संशोधनको प्रश्न राष्ट्रिय सहमतिका साथ हामीले चाहिँ टेबुलेसन गर्ने हो। राष्ट्रिय सहमतिको प्रारम्भिक बिन्दु भनेको 2/3 मेजोरिटी हो भन्ने कुरा म राख्न चाहन्छु। यो तथ्यलाई हामीले बिर्सेर संविधान संशोधन भएन कि संविधान संशोधन भएन भनेर हिँड्दाखेरि हामी गन्तव्यमा पुग्छौँ जस्तो मलाई लाग्दैन। र अहिले अर्को महत्त्वपूर्ण कुरा चाहिँ ऋषिजीले पनि जिज्ञासा राख्नुभयो कि अहिले नेपाली राजनीतिमा नेपाली बजारमा तिनवटा कुरा भाइटल जनताले उठाएको कुरा हो, आम नागरिकले उठाएको मुद्दा हो, आम पार्टीका कार्यकर्ताले उठाएका मुद्दाहरू 3-4वटा मुद्दाहरू छ। एउटा सुशासनको मुद्दा छ, अर्को वस्तु डेलिभरीको मुद्दा छ, तेस्रो रोजगारीको मुद्दा छ। रोजगारीको मुद्दा मात्रै छैन, अवसरहरूको न्यायोचित वितरण हुनु पर्यो भनेर भनेको छ। तपाईँले अहिले जस्तो बजेट विनियोजनको कुरै गर्नुहुन्छ भने पनि त्यसले क्षेत्रीय सन्तुलन कायम गर्न सकेका छैन। पार्लियामेन्टभित्र जुन खालको चाहिँ गर्मागर्मी आवाजहरू किन आइरहेछन्, मान्य सदस्यहरूले किन ती आवाजहरू गर्मी गरिरहनु भएको छ भन्दाखेरि क्षेत्रीय विकासको सन्तुलनलाई कायम गर्ने राज्यको दायित्व हो। त्यो दायित्वबाट राज्यले त्यसलाई सम्बोधन गर्न सक्यो कि सकेन, यो विषय पनि एउटा महत्त्वपूर्ण छलफलको विषय छ। त्यसकारण म निवेदन यहाँलाई के गर्न चाहन्छु भन्दाखेरि सुशासनको ब्यारोमिटर हामीले गत जस्तो अर्थतन्त्रका नीतिगत आर्थिक व्यापक सुधारको क्षेत्रमा हामीले जना 12, 13, 14वटा ऐन कानुनहरूमा व्यापक सुधार गऱ्यौँ। त्यसले एउटा बाटो समात्यो, एउटा लिक समातेको छ। बजेटले भन्दा पनि नीति कार्यक्रमले त्यसले एउटा बाटो दिशानिर्देश गरेका छ। बजेटले त्यसलाई केही ढङ्गले सम्बोधन गरेर सुशासनको मुद्दालाई हामीले स्थापित गर्न चाहिरहेका छौँ। हाम्रो यात्रा सकारात्मक छ, हामीले पूर्वतिरै सकारात्मक दिशातर्फ हिँडिरहेका छौँ। तर अहिले बिचमा एक्कासी तपाईँले देखिरहनु भयो, अघि ऋषिजीको पनि एउटा गम्भीर जिज्ञासा भयो। आज सुशासनको मुद्दा ओझेलमा पर्ने र मन्त्रीहरू नै भ्रष्टाचारको बार्गेनिङमा अडियोहरू नै सार्वजनिक हुने खालको जो परिस्थिति निर्माण आयो, त्यसका निम्ति हाम्रो पार्टी गम्भीर छ। यो पार्टीले यसका बारेमा गम्भीरतापूर्वक सूचना राखेर पार्टी नेतृत्वको, प्रधानमन्त्रीज्यूको चाहिँ उहाँको चाहिँ ध्यान आकर्षण गराइसकेको छ। मलाई लाग्छ प्रधानमन्त्रीजीले पनि मन्त्रीलाई राखेर कुरा गरिसक्नु भएको छ र सरकारको यो मिसनमा काम गर्न नसक्ने, नेपालको संविधान, ऐन कानुन र दिएको संस्थाको पनि गरिमा नराख्ने साथीहरूलाई तत्काल प्रधानमन्त्रीजीले एउटा एक्सन लिनुपर्ने परिस्थिति छ। त्यो हामीलाई अनुभूति भइरहेछ। प्रधानमन्त्री त्यो दिशामा अगाडि जानुहुन्छ र यसरी सरकारले आफ्नो भूमिकालाई ठिक ढङ्गले ठिक दिशामा अगाडि पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो हिसाबमा पार्टी गम्भीर छ र कुनै किसिमका पनि भ्रष्टाचारहरू क्षम्य हुँदैन। यो देशको कानुन, यो देशको संविधान, यो राष्ट्रभन्दा कोही पनि माथि छैन भन्ने कुरालाई ध्यानमा राखेर प्रधानमन्त्रीले चाँडै स्टेप लिनुहुन्छ भन्ने कुरामा म पार्टीको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। अब उहाँको चौथो जिज्ञासा के थियो भन्दाखेरि के सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा प्रवेश गर्ने उद्घोष गर्दै अस्ति 14 गते ऐतिहासिक दिनमा उहाँले हाम्रो आफ्नो पार्टी सदस्यता नवीकरण गरेको कुरा गर्नुभयो र केही समय अगाडि नै उहाँले पार्टी सदस्यता नवीकरण गरिसक्नु भएको छ। र हाम्रो विधानले के भन्छ भने कुनै पनि व्यक्तिले आफ्नो पार्टी सदस्यता नवीकरण गरिसकेपछि त्यो नवीकृत सदस्यता बोकेर हिँड्ने व्यक्ति सक्रिय राजनीतिमा प्रवेश गरेको ठहर छ। त्यसलाई अर्को कुनै उद्घोष गरिरहनु पर्दैन। उसले पार्टी सङ्गठित सदस्यता नवीकरण गरेपछि पार्टीमा सक्रिय राजनीतिमा प्रवेश गरेको ठहर छ। तर नेपाल जस्तो संवैधानिक मुलुकहरूमा हाम्रा पनि त्यसमा केही डिफरेन्सेसहरू हुन सक्छन्। दलले हामीले यसमा आवश्यक छलफल अहिले गरिरहेका छैनौँ। आवश्यक छलफल गर्ने हामीले फोरम बोलाएका छौँ, त्यो फोरममा हामी गएर छलफल गर्ने नै छौँ। हाम्रो भाद्र 20 देखि 22 गते पार्टीको दोस्रो विधान राष्ट्रिय विधान महाधिवेशनको हामीले आह्वान गरिसकेका छौँ र त्यो विधान अधिवेशनमा हाम्रो तर्फबाट, दलको तर्फबाट यो 5 वर्षमा विकसित भएको नेपाली राजनीति र त्यसका विविध घटनाक्रमहरूलाई विश्लेषण गर्दै आगामी दिनमा हामीले निर्वाह गर्नुपर्ने कार्यभारहरूलाई समेटेर पार्टी अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। पार्टीको उपाध्यक्ष विष्णु पौडेलले संविधान यो विधान संशोधन सम्बन्धी प्रस्ताव उहाँले प्रस्तुत गर्नुहुनेछ र तेस्रो डकुमेन्टको रूपमा हाम्रो पार्टीको सङ्गठनात्मक जीवन, अहिलेका हाम्रा चाहिँ चुनौतीहरू, हाम्रा चाहिँ मुख्य जिम्मेवारीहरू, हामीले गर्न नसकेका कामहरू, आगामी दिनमा गर्नुपर्ने कामहरूलाई सूचीकृत गरेर त्यसको चाहिँ आगामी कार्यभारहरू सहित विश्लेषण गरेको सङ्गठनात्मक प्रस्ताव चाहिँ पार्टी महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुहुनेछ र हामी ती विषयहरूमा डिटेल पार्टीमा छलफल गर्नेछौँ र पार्टीको छलफलको निम्ति यही साउन 2 गते पोलिट ब्युरोको बैठक र साउन 5 गते केन्द्रीय कमिटीको बैठक आह्वान भइसकेको छ। अब त्यो पार्टीले के निष्कर्ष निकाल्छ अहिले नै पूर्व अनुमान गर्नु त्यति युक्तिसङ्गत हुँदैन, त्यसलाई पूर्व अनुमान गर्नु पनि हुँदैन। त्यसकारण म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भन्दाखेरि अब पार्टीमा आउने व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा रहेछ। कानुन ऐन नियममा काहीँ चाहिँ अवरोध गरेको छैन, कानुनले काहीँ छेकेको छैन। तर हाम्रो जस्तो मुलुक होइन, दुनियाँका मुलुकहरूमा पनि यस्तो संवैधानिक व्यवस्था भएको, बहुदलीय संवैधानिक राजनीतिक व्यवस्था भएको मुलुकमा स्टेट अफ हेड भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय पनि एउटा गम्भीर बहसको विषय हो। अहिले यही विषय चाहिँ बहस भइरहेछ, मैले देख्छु यसका पक्ष विपक्षमा बहस भइरहेको अवस्था छ। यसले चाँडै एउटा के अरे निष्कर्षमा हामीलाई पुर्याउँछ भन्ने विश्वास व्यक्त गर्दै अहिले पहिलोपटकका निम्ति ऋषिजीले उठाउनुभएका जिज्ञासाहरूलाई मैले यति नै सम्बोधन गरेर आफ्नो अभिव्यक्तिबाट म पछि हट्न चाहन्छु। हवस् त, धन्यवाद।
पत्रकार मित्रहरू, मलाई जुन विषय नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो एक वर्षको गठबन्धन सरकारको विश्लेषणको कुरा जुन उहाँहरूले पस्किनु भएको छ, त्यसमा जगजाहेर विषय छ कि उहाँहरूको सरकार गठनको एउटा प्रक्रिया नै वास्तवमा अस्वाभाविक छ। म योभन्दा बढी भन्न चाहन्न, किन भन्दाखेरि उहाँहरूले सात बुँदे जुन गठबन्धन सरकार सात बुँदे सम्झौता गरेर शर्त राखेर जुन गठबन्धनको सरकार उहाँहरूले चाहिँ प्रारम्भ गर्नुभयो र आजको मितिसम्म एक वर्षको जुन अन्तरालमा उहाँले के गर्नुभयो, हामीले सरकारको नीति तथा कार्यक्रमहरू सुन्यौँ र सरकारको बजेट पनि हामीले हेऱ्यौँ र त्यो नीति तथा कार्यक्रम र बजेटभन्दा अगाडि उहाँहरूको सुशासनका कुराहरू, सामाजिक न्यायका कुराहरू र उहाँहरूले नेपाली जनतालाई चाहिँ जुन सरकारको हैसियतले जुन दैनिक दिनचर्यामा गर्नुपर्ने भूमिकाका प्रश्नहरू हामीले हेऱ्यौँ। त्यस कारणले हामी एउटा निष्कर्षमा पुग्न जरुरी छ कि नेपाली जनतालाई उहाँहरूले सन्तोषजनक ढङ्गले सरकार सञ्चालन गर्न सक्ने उहाँ अवस्थामा हुनुहुन्न र उहाँहरूको बिचमा थुप्रै अन्तर्विरोधहरू छ र उहाँहरू जबरजस्त रूपमा उहाँले सरकार चलाइराख्नु भएको छ। यो चाहिँ के छ भन्दाखेरि नेपाली जनताको हकहितमा यो सरकार छैन। यो कुरा राख्दै म के भन्न चाहन्छु भने कि वर्तमान गठबन्धन सरकार नेपाली काङ्ग्रेस र एमालेको जुन राजनीतिक दलको जुन सरकार छ, यो राजनीतिक दलको सरकारले वास्तवमा भन्ने वर्तमान संविधानलाई उहाँहरूले चाहिँ आत्मसात गर्न सक्नुभएको छैन। किन सकेको छैन भने तपाईँहरूले हेऱ्यौँ, उहाँहरूको सातैवटा प्रदेशको सरकारको बजेट नीति कार्यक्रम र उहाँहरूले चाहिँ सङ्घको बजेट र नीति कार्यक्रम हामीले हेर्दाखेरि उहाँहरूले सङ्घीयता र समाजमा सम्बोधन हुनुपर्ने, नेपाली संविधान, नेपालको संविधानले सम्बोधन गर्नुपर्ने वर्ग, जाति, क्षेत्र र लिङ्गलाई सम्बोधन गर्ने बजेट ल्याउन सक्नु भएन। उहाँले हिजोकै पुनरावर्तन र चाहिँ बजेट आयो कि आयो भन्नलाई र चाहिँ के छ भन्दाखेरि नीति कार्यक्रम पनि उहाँहरूले नयाँ ढङ्गले प्रस्तुत गर्न सक्नुभएको छैन, पहिलाकै निरन्तरता छ। र त्यसमा पनि म के भन्न चाहन्छु भन्दाखेरि 80% बजेट सङ्घलाई राखेर अनि 20% बजेट प्रदेश र चाहिँ स्थानीय तहलाई जुन वितरण उहाँहरूले चाहिँ राख्नुभएको छ, यो गम्भीर आपत्तिको प्रश्न छ। र उहाँहरूको अहिले हामीले हेरौँ, वर्तमान सरकारले जुन यो पार्लियामेन्टमा सङ्घीय जुन संसद छ, उहाँहरूको जुन उहाँहरूले धेरै प्रश्नहरू उठेको छ, त्यहाँ धेरै कुराहरू उठेको छ र चाहिँ के छ भने कतिपय राजनीतिक दलहरूले चाहिँ निरन्तर रूपमा चाहिँ त्यो संसदलाई बहिष्कार, किन भन्दाखेरि उहाँहरूले सेटलमेन्ट गर्न सक्नु पर्थ्यो। म धेरै कुरा भन्न चाहन्न। स्वयं गृहमन्त्रीको प्रश्न उठेको छ, किसानहरूको मल बिउका प्रश्नहरू उठेको छ, दैनिक अहिले विपदका प्रश्नहरू उठेको छ। यी कुराहरूमा चाहिँ के छ भने वर्तमान सरकार गम्भीर छैन र उहाँहरूले हिजो जसरी चल्दै आएको थियो त्यसरी चलाउन पनि उहाँहरूलाई कठिन भइसकेको स्थिति छ। त्यसकारणले यो एक वर्ष नेपाली जनता, उहाँहरूको सरकार, उहाँ यो गठबन्धन सरकारबाट नेपाली जनता सन्तुष्ट छैन। चाहे संविधान कार्यान्वयनको प्रश्नमा, चाहे चाहिँ जनतालाई चाहिँ दैनिक जीविकाको प्रश्न, महँगी नियन्त्रणका प्रश्नमा, हरेक चाहिँ के छ भने जनतालाई चाहिँ डेलिभरी गर्ने विषयहरूमा उहाँहरू दिन प्रतिदिन झन् झन् खस्किँदै जानुभएको छ। उहाँहरूले जुन कुरा भन्नुभएको छ, हामीले यसो गरेका छौँ, उसो गरेका छौँ, त्यो के छ भन्दाखेरि त्यो निरन्तरता, हिजोको चाहिँ निरन्तरतामा झन् खस्किएको स्थितिमा उहाँहरूले जुन ढङ्गले चाहिँ बढाइ चढाइरहेको नीति र कार्यक्रम र बजेट लिएर आयौँ भन्ने जुन छ त्यो कुरो चाहिँ के छ भने सत्य छैन। त्यसैले आज हेरौँ उतातिर चाहिँ के छ भने मेडिकल डक्टरहरूले अहिले भर्खरै चाहिँ उहाँले चाहिँ के छ भने केही सेटलमेन्ट जस्तो त्यो जस्ताको त्यस्तै। जस्तै अर्को कुरा छ तपाईँको गम्भीर प्रश्न, असार 15 गतिभित्र शिक्षकहरूको समस्या समाधान गर्छु भन्नुभयो, समाधान गर्नुभयो। उल्टो चाहिँ के छ भने निजामती जुन विधेयक छ, निजामती विधेयकमा रातारात कुलन पिरियडको विषयमा चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म उहाँहरू अनुत्तरित हुनुहुन्छ, अहिलेसम्म उहाँहरूले बोल्न सकेको अवस्था छैन। र त्यसै गरिको चाहिँ थुप्रै समस्याहरूको बावजुद उहाँहरू चाहिँ के छ भने सरकारमा टिकिरहने प्रयत्न बाहेक उहाँहरूले केही पनि गर्नुभएको छैन। त्यसकारणले म के निष्कर्षका साथ भन्छु भने वर्तमान सरकार अस्वाभाविक गठबन्धनबाट भएको सरकार हो। उहाँहरूको गठबन्धन नै के छ भने स्वाभाविक छैन। अब भर्खरै चाहिँ हाम्रो मित्रले भन्नुभयो संविधान संशोधनको प्रश्न, उल्टो कुरा गर्नुभयो उहाँले। अहिले यहाँ भर्खरै तपाईँहरूको अगाडि उल्टो कुरा गर्नुभयो। त्यो कुरा के उल्टो गर्नुभयो त भन्दाखेरि जुन दिन हाम्रो मेजोरिटी पुग्छ त्यो दिन संविधान छ, त्यो कुरो पनि कुरा हो। संविधान संशोधनको एजेन्डा के हो त्यो पो देखाउने हो त। त्यो त राष्ट्रिय सहमतिमा कुरा अलिकता उहाँले फेरि मिलाउनु भयो कि फेरि पनि हामी राष्ट्रिय सहमतिबाट मात्रै संविधान संशोधन गर्छौँ भन्नुभयो। यो कुरो मिल्दैन। किन भन्दाखेरि सात बुँदेमा उहाँहरू चाहिँ आफू सरकारमा जानको मुख्य औचित्य उहाँहरूले के भन्नुभएको थियो भने कि हामीले चाहिँ के छ भने प्रमुख एजेन्डै संविधान संशोधन र चाहिँ सुशासन सामाजिक न्यायसहितको सरकार सञ्चालन गर्नुपर्ने भएकोले हामीहरू बिचमा चाहिँ गठबन्धन, यो पुरो षड्यन्त्रकारी कुरा हो। किन भन्दाखेरि किन षड्यन्त्रकारी कुरा हो भने कि आफ्नो मेजोरिटी हुँदाहुँदै उहाँले सरकार सञ्चालन गर्नु भएन त्यत्रो समयसम्म। तर रातारात उहाँहरूले चाहिँ के छ भन्दाखेरि पहिलो र दोस्रोले चाहिँ के छ भन्दाखेरि सम्झौता गरेर अस्वाभाविक शर्तहरू राखेर रातारात एउटा चाहिँ काम गरिरहेको सरकारलाई बिना आधार बिना कारण उहाँहरूले चाहिँ अपदस्थ गरेर चाहिँ सरकार बनाउनु भयो। तर त्यो यो एक वर्षमा उहाँहरूले त्यो औचित्य सिद्ध गर्न सक्नु भएन। त्यसकारणले म के भन्न चाहन्छु त भन्दाखेरि कि संविधान संशोधनको विषय अग्रगामी होस्, उहाँहरूले भन्न सक्नुहुन्न। संविधान संशोधनको विषय पश्चात प्रतिगमनकारी हुँदैन। उहाँहरूले त केही कुरा राख्नु भएको छ, राष्ट्रिय सभाका कुराहरू, समानुपातिक समावेशीका कुराहरू र त्यस्तै गरिकन चाहिँ तपाईँको अरू थुप्रै चाहिँ के छ भन्दाखेरि विषयहरू जो वर्तमान संविधानको विरुद्ध छ। समावेशी र समानुपातिक कुन वर्गको लागि ल्यायो, कुन वर्गको लागि आयो, कसरी आयो, कुन परिवेशमा आयो, कसको आहुति र बलिदानबाट आयो, उहाँहरूले हेक्का राख्नुहुन्न। अनि समानुपातिक र समावेशी आफैले दुरुपयोग गर्ने अनि त्यो काम लाग्दैन भनेर राष्ट्रिय सभालाई चाहिँ के छ भने अप्पर हाउसलाई उहाँले चाहिँ के छ भन्दाखेरि जातीय विभिन्न किसिमको चाहिँ के छ भन्दाखेरि समावेशी र समानुपातिकको चाहिँ के छ भन्दाखेरि अप्पर हाउस बनाउने भनेर जुन भन्नुभएको छ, यसले के छ भने देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिटको विरुद्ध छ उहाँहरूको धारणा। उहाँहरूले सङ्घीयतालाई स्वीकार गर्नुभएको छैन। तलको चाहिँ के छ उपेक्षित पिछडा वर्गहरू जो क्षेत्रीय रूपमा, जातीय रूपमा, भाषिक रूपमा, लिङ्गीय रूपमा युगौँदेखि पिसिएका जनतालाई यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रले एउटा राहत दिएको छ, यसले एउटा राज्यमा प्रतिनिधित्व गर्ने एउटा अवसर दिएको छ, त्यसबाट वञ्चित गर्न यी दुवै पार्टी लागि परेका छन्। त्यसकारणले उहाँहरू यो एक वर्षमा एकपछि अर्को उहाँहरूलाई चाहिँ के छ भने अग्रगामी चेतना छैन, अग्रगामी जाने उहाँहरूको सोच छैन, अग्रगामी जाने उहाँहरूको एजेन्डा छैन। अनि के छ भने अन्ततगोत्ता उहाँहरूलाई हामीले लोकतन्त्रको अथवा हामीले चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ संविधानको सहयात्रीको रूपमा हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले सहयात्रीको रूपमा हामीले स्वीकार गर्दा गर्दा पनि उहाँहरू चाहिँ फुत्केर जान खोज्नु भएको छ। उहाँहरू फुत्केर जाने कहाँ हो? उहाँहरूले आफ्नो गन्तव्य सुनिश्चित गर्नु पर्यो, कि त अग्रगामीमा जानु पर्यो, होइन भनेदेखि उहाँहरू फुत्किएर चाहिँ फेरि उहाँहरूले यत्रो चाहिँ अग्रगामी एउटा यात्रा गर्दा गर्दै पनि उहाँहरूको अहिलेको चेतनाले गर्दाखेरि, उहाँहरूको अग्रगामी अगाडि बढ्ने चेतना नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ के छ भने जानी नजानी उहाँहरू चाहिँ कुनै कालखण्डमा प्रतिगमनको चाहिँ के छ भन्दाखेरि उहाँहरू शिकार हुन सक्ने चाहिँ सम्भावना मैले देखिरहेको छु। त्यसकारणले हामीले उहाँहरूलाई विनम्र रूपमा आग्रह गर्दछौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका हाम्रो अध्यक्ष कमरेडले सुस्पष्ट ढङ्गले सबै कुराहरू उहाँले बताउँदै आउनु भएको छ। अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तत्काल सरकारमा कुनै पनि जाने पनि हाम्रो कुनै छैन भनेर पनि प्रश्न पार्नुभएको छ। त्यसकारणले उहाँहरूले जुन अहिले गठबन्धनको सरकार सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूले देखाउनु पर्यो जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा। अहिले संसदमा थुप्रै कुराहरू उठिराखेका छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा स्पष्ट छ, कसैले गल्ती गरेको छ भने उसलाई कारवाही गर्दा हुन्छ, तर प्रमाण पुर्याएर पारदर्शी ढङ्गले। यदि होइन भने विरोधी राजनीतिक ढङ्गले चाहिँ विरोधी क्याम्पको मान्छे, विरोधी पार्टीको मान्छे अथवा अर्को पार्टीको मान्छे भन्दैमा झुट्ठा मुद्दाहरू सिर्जना गर्न कसैले पनि हुँदैन। हाम्रो क्रिमिनल जस्टिस सिस्टमले पनि स्वीकार गर्दैन। त्यस कारणले गर्दाखेरि विश्वका थुप्रै षड्यन्त्रहरू पर्दाफास हुने कारण पनि यस्तै हो। त्यसैले म के भन्न चाहन्छु भने कि यो एक वर्षमा उहाँहरूले जति गरे भने पनि मूलभूत कुराहरूमा चाहिँ उहाँहरू चुकिसक्नुभएको अवस्था छ र उहाँहरूले चाहिँ के छ भन्दाखेरि नेपाली जनता के कुरामा विश्वस्त छ भने कि यिनी पार्टीहरू उहाँहरूलाई नेपाली जनताले परीक्षण गरिसकेको छ। 46 साल यता निरन्तर उहाँहरू सत्तामा उक्लिएर बस्ने गर्दै आउनु भएको छ। नेकपा माओवादी केन्द्रसँग पनि उहाँहरूले सहयात्रा गर्नुभयो। त्यसकारणले उहाँहरूको जुन एउटा इरादा छ, जहिले पनि सरकारमा टाँसिरहने र विभिन्न अस्वाभाविक सन्धि सम्झौता के अरे शर्तहरू निर्धारण गरेर गठबन्धनको सरकार छ नि, यस्तो सरकारलाई नेपाली जनताले स्वीकार गर्ने पक्षमा छैन, नेपाली जनताले मान्ने पक्षमा छैन। त्यसकारणले म यति कुरा राख्दै केही कुराहरू उहाँले अहिले भर्खरै चाहिँ हाम्रो नेकपा एमालेको मित्रले जुन कुरो उठाउनु भएको छ र कतिपय चाहिँ के छ भन्दाखेरि बाहिर पनि कुरा आइराखेका छ, जस्तै हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रश्न बडो अचम्म छ यो देशमा। आफ्नो चाहना अनुसार जतातिर पनि दौडिने, अनि पछि चाहिँ के छ भन्दाखेरि फर्केर हेर्दा फेरि पनि चाहिँ के छ भन्दाखेरि यो राष्ट्रले सम्मान गरिसकेका कुरा, यो राष्ट्रको चाहिँ राष्ट्रिय एकताको प्रतिबिम्ब भइसकेको व्यक्तित्व, एउटा पार्टीबाट मुक्त भएर चाहिँ के छ भन्दाखेरि राष्ट्रको एकताको प्रतीक भइसकेको मान्छे, अनि फेरि पनि सबैको आलोचना, सबैको खप्पी, अनि सबैको एउटा कार्यकर्तादेखि लिएर आम नेपाली जनताले एकचोटि सम्मान गरिसकेको मान्छे फेरि पनि विवादमा जाने जुन उहाँहरूले चाहना राख्नु यो सकारात्मक होइन। त्यस कारणले गर्दाखेरि यहाँ एउटा व्यक्तिको विषय होइन, कुनै अमुक राजनीतिक पार्टीको विषय मात्रै होइन, यो त सिङ्गो राष्ट्रको विषय हो। 3 करोडभन्दा बढी नेपाली जनताको विषय हो। हामी नेपालमा बसोबास गर्ने मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो नेपालीहरू कस्ता रहेछन्, पद र शक्ति भनेपछि, पद र पावर भनेपछि उहाँहरू केही पनि नछाड्ने रहेछ भन्ने खालको एउटा चाहिँ के छ भन्दाखेरि आलोचनाको पात्र नहुन म विनम्र आग्रह गर्न चाहन्छु।
यो प्रमुख प्रतिपक्षीको दलको नजरमा चाहिँ यो केपी ओली सरकार के के कुरामा चाहिँ सफल भयो, के कुरामा चाहिँ असफल भयो?
सफल असफलको कुरा त उहाँले भनिसक्नुभयो। उहाँले चाहिँ के छ भने मैले भनिसकेँ क्याटेगोरिकल्ली, मैले भने सुशासनको कुरामा, अब क्याटेगोरी सुशासनको कुरामा, सामाजिक न्यायको विषयमा, आम नेपाली जनताको आवश्यकताको वितरण, समुचित वितरणको प्रश्नमा र संविधान कार्यान्वयनको प्रश्नमा, बजेट निर्धारणको प्रश्नमा, नीति तथा कार्यक्रमलाई चाहिँ के छ भन्दाखेरि निर्माण र तर्जुमाको विषयमा जुन उहाँहरूले एकलौटी ढङ्गले, जुन ढङ्गले चाहिँ के छ भन्दाखेरि उहाँहरूले घोषणा गर्नुभयो र जबरजस्ती छलफल बिना र चाहिँ के छ भन्दाखेरि विगतका भनौँ संविधानको भावना स्पिरिट विपरीत 80% बजेट सङ्घलाई राखेर अनि चाहिँ 20%मा लगेर चाहिँ प्रदेश र स्थानीय तहलाई चाहिँ जुन उहाँहरूले चाहिँ बाँडफाँड गर्नुभएको छ, यो गम्भीर प्रश्न हो नि। यिनै कुरा हो नेपाली जनताले चाहिँ त्यस कारणले कि उहाँहरूले गर्न नसकेका कुराहरू, कानुनी शासनको सम्मान, प्रत्याभूति, मानवाधिकारको र अहिले पनि तपाईँले देखिहाल्नुभयो हिजो अस्तिको घटना रसुवाको 3 घन्टापछि पुग्ने हो, 2 घन्टापछि पुग्ने, तत्कालै उहाँहरूले चाहिँ के छ भन्दाखेरि त्यहाँका जनताले चाहिँ सबैले त भनिराखेका छ, संसदमा पनि त्यो कुरा चलिराखेकै छ। आकस्मिकता भन्ने कुरो र चाहिँ के छ भने विपद भनेको कुरो बाजा बजाएर आउने होइन, त्यसको लागि अलर्ट हुने हो, त्यसका लागि राज्य चाहिँ के छ भने हुने हो। बिहान अघिल्लो दिन राति नै आएको त होइन नि बाढी, बिहानी पख आएको हो। त्यहाँका संसार सबैले हेर्दाखेरि कति घन्टा त्यो मान्छे तत्कालै रूपमा पनि चाहिँ उद्धार हुन सकेको भए धेरै मान्छेहरू बाँच्थ्यो भन्ने कुरो त मिडिया तपाईँहरूले नै गर्नुभएको छ। त्यसकारणले सरकारको एकपछि अर्को सरकारले कदम कदममा कमजोरी गर्दैछ। त्यसकारणले यो सरकारले हामी के खबरदारी गर्न चाहन्छौँ भने कि नेपाली जनतालाई यसरी ढाँट छल अस्वाभाविक तपाईँको चाहिँ के छ भने गठबन्धन गरेर अनि चाहिँ विभिन्न किसिमको चाहिँ के छ भने बहानाबाजी गरेर सरकारमा टिकिरहने जुन उहाँहरूको जुन प्रवृत्ति छ यसप्रति हाम्रो चाहिँ खबरदारी छ। आम नेपाली जनतालाई चाहिँ हामीले आह्वान गर्दछौँ कि यो सरकारको यो गठबन्धन स्वाभाविक छैन र उहाँहरूको पर्फर्मेन्स चाहिँ जनअनुकूल छैन, जनताप्रति उत्तरदायी छैन भन्ने कुरो म यहाँहरू समक्ष आफ्नो चाहिँ धारणा राख्न चाहन्छु।